एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ सरकारी ऋण र सार्वजनिक ऋणका स्रोतहरूको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईँले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ, यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ सरकारी आय भन्ने के र नेपालमा सरकारी आयका स्रोतहरूको बारेमा भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त सरकारी ऋण अथवा गभर्नमेन्ट बोरोइङको बारेमा हामी बुझ्छौँ। त्यसपछि चाहिँ सार्वजनिक ऋणका स्रोतहरू अथवा सोर्सेस अफ पब्लिक बोरोइङको बारेमा पनि हामी चाहिँ छलफल चाहिँ गर्नेछौँ है। यो विषयवस्तु चाहिँ खास चाहिँ धेरै चाहिँ छैन, यो एकदमै सर्ट रहेको छ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है। ल सुरुमा त सरकारी ऋणको अर्थ अथवा मिनिङ अफ गभर्नमेन्ट बोरोइङको बारेमा छलफल गरिहालौँ। कुनै पनि देशको सरकारले विभिन्न स्रोतहरूबाट आफ्नो खर्चको लागि लिने ऋणलाई सरकारी ऋण भनिन्छ। सामान्य रूपमा चाहिँ कुनै पनि देशको सरकारले विभिन्न स्रोतहरूबाट भनेपछि अब त्यहाँ चाहिँ आन्तरिक ऋण लिन लागेको छ भने जस्तै वित्तीय संस्था बैंकबाट लिन सक्यो, अन्तर्राष्ट्रिय ऋण लिन लागेको छ भने विभिन्न देशहरूबाट चाहिँ लिन सक्यो कि त्यस्तो चाहिँ तपाईँले विभिन्न स्रोतहरू भन्न सक्नुभयो। विभिन्न स्रोतहरूबाट आफ्नो खर्चको लागि लिने ऋणलाई सरकारी ऋण भनिन्छ। सामान्य रूपमा तपाईँले बुझिसक्नुभयो कुनै पनि देशको सरकारले चाहिँ विभिन्न स्रोतहरूबाट चाहिँ आफ्नो खर्चको लागि चाहिँ ऋण लिन्छ भने चाहिँ त्यस्तो ऋणलाई चाहिँ तपाईँले चाहिँ सरकारी ऋण भनेर बुझ्न सक्नुहुन्छ। यसलाई सार्वजनिक ऋण पनि भनिन्छ। अब सरकारी ऋणलाई चाहिँ सार्वजनिक ऋण पनि भनिने रहेछ। अब सार्वजनिक ऋणका स्रोतहरू अथवा सोर्सेस अफ पब्लिक बोरोइङको बारेमा छलफल गरिहालौँ। सार्वजनिक ऋणका स्रोतहरूलाई सामान्यतया दुई भागमा वर्गीकरण गर्न सकिन्छ, जुन निम्न अनुसार छ। नम्बर फर्स्टमा रहेको छ आन्तरिक ऋण अथवा इन्टरनल बोरोइङ। सरकारले आफ्नै देशभित्र लिने ऋणलाई आन्तरिक ऋण भनिन्छ। अब सरकारले चाहिँ आफ्नै देशभित्र यदि ऋण लिन्छ भने चाहिँ त्यस्तो ऋणलाई चाहिँ तपाईँले चाहिँ आन्तरिक ऋण अथवा इन्टरनल बोरोइङ भनेर बुझ्न सक्नुहुन्छ। अर्को शब्दमा सरकारले देशभित्रका नागरिक, बैंकिङ तथा गैर बैंकिङ संस्थाहरू वा कुनै पनि व्यापारिक संस्थाहरूबाट ऋण लिन्छ भने त्यस्तो ऋणलाई आन्तरिक ऋण भनिन्छ। अब अर्को शब्दमा भन्नुपर्दा चाहिँ सरकारले देशभित्रका नागरिक, कुनै नागरिकबाट ऋण लिन्छ भने चाहिँ बैंकिङ तथा गैर बैंकिङ संस्थाहरू वा कुनै पनि व्यापारिक संस्थाहरूबाट ऋण लिन्छ भने त्यस्तो ऋणलाई चाहिँ आन्तरिक ऋण भनिन्छ है। समग्र रूपमा चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ सरकारले चाहिँ आफ्नै देशभित्रको विभिन्न संस्था, सङ्घ संस्था होइन, बैंकिङ क्षेत्र, वित्तीय संस्थाहरूबाट चाहिँ यदि ऋण लिन्छ भने चाहिँ त्यस्तो ऋणलाई चाहिँ तपाईँले आन्तरिक ऋण भनेर बुझ्न सक्नुहुन्छ। सिम्पल रहेको छ। अब आन्तरिक ऋण भन्ने के त्यसको बारेमा बुझिसक्यो। अब नम्बर टूमा हेर्दा चाहिँ बाह्य ऋण अथवा एक्सटर्नल बोरोइङ। कुनै पनि देशको सरकारले विदेशी सरकार, विदेशी संस्थाहरूबाट र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट लिने ऋणलाई बाह्य ऋण भनिन्छ। अब सामान्य रूपमा चाहिँ कुनै पनि देशको सरकारले चाहिँ विदेशी सरकार भयो, विदेशी संस्थाहरूबाट र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट चाहिँ लिने ऋणलाई चाहिँ तपाईँले बाह्य ऋण अथवा एक्सटर्नल बोरोइङ भन्न सक्नुहुन्छ। जस्तै उदाहरणको माध्यमबाट म तपाईँलाई बुझाउन चाहन्छु। जस्तै नेपाल सरकारले चाहिँ इन्डिया अथवा चाइनाबाट चाहिँ यदि ऋण लिन्छ भने चाहिँ त्यस्तो ऋणलाई चाहिँ तपाईँले चाहिँ बाह्य ऋण अथवा एक्सटर्नल बोरोइङ भनेर बुझ्न सक्नुहुन्छ है। क्लियर हुनु भइसक्यो नि। आन्तरिक स्रोत अपर्याप्त भएको अवस्थामा सरकारले बाह्य स्रोतबाट ऋण लिने गर्दछ। अब आन्तरिक स्रोत भने चाहिँ आफ्नै देशभित्र भएको जुन स्रोतहरू हुन्छन् त्योबाट चाहिँ यदि ऋण चाहिँ अपर्याप्त अथवा पुँजी चाहिँ त्यहाँ अपर्याप्त भएको अवस्थामा चाहिँ सरकारले चाहिँ बाह्य स्रोतबाट चाहिँ ऋण लिने गर्दछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। सो आजको विषयवस्तु चाहिँ खासै धेरै थिएन होइन, एकदमै धेरै छोटो रहेको थियो, तर छोटो भए पनि एकदमै धेरै महत्त्वपूर्ण चाहिँ रहेको छ है। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा चाहिँ थोरै छलफल गरिहालौँ। इक्जाममा चाहिँ हामीले एक अङ्कमा चाहिँ प्रश्न सोध्न सक्छ। यदि एक अङ्कमा प्रश्न सोध्यो भने चाहिँ सरकारी ऋण भनेको के हो भनेर त्यसरी पनि सोध्न सक्छ। त्यसका साथसाथै सार्वजनिक ऋणका स्रोतहरूलाई चाहिँ लेख्नुहोस्, जुन चाहिँ दुईवटा रहेको छ नि, आन्तरिक स्रोत र तपाईँले चाहिँ अर्को चाहिँ बाह्य स्रोत अथवा आन्तरिक ऋण र बाह्य ऋण भनेर चाहिँ तपाईँले लेख्न सक्नु पर्यो। अनि त्यो त्यसरी पनि एक अङ्कमा चाहिँ सोध्न सक्छ। अनि पाँच अङ्कमा पनि प्रश्न सोध्न सक्छ। यदि पाँच अङ्कमा प्रश्न सोध्यो भने चाहिँ सरकारी ऋण भनेको के र सार्वजनिक ऋणका स्रोतहरूलाई व्याख्या गर्नुहोस् भनेर चाहिँ सोध्न सक्छ। त्यसरी प्रश्न सोध्यो भने चाहिँ जति पनि कुराहरू आज हामीले यहाँ विषयवस्तुहरू छलफल गऱ्यौँ नि त्यही कुरा चाहिँ तपाईँले इक्जाममा लेख्नुभयो भने चाहिँ सजिलै रूपमा 5मा 5 अङ्क चाहिँ पर्याप्त गर्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।